नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण खबर कार्यक्रम माउन्टेन हेल्थ डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, स्वस्थ हुनु भनेको रोग र दुर्बलताबाट मात्रै मुक्त नभई शारीरिक, सामाजिक र मानसिक रूपमा पनि स्वस्थ हुनु हो। यस कार्यक्रमको अवधिभर हामी मानव स्वास्थ्यमा लाग्न सक्ने रोग तथा स्वास्थ्य क्षेत्रमा हुने विभिन्न गतिविधिका बारेमा चर्चा परिचर्चा गर्नेछौँ। दर्शकवृन्द, नेपाली महिलाहरूको लागि तीज पर्व धेरै महत्त्व राख्ने गर्दछ। तीजमा महिलाहरूले एक महिना अगाडिदेखि नै दर खाने प्रचलन पनि पछिल्लो समय निकै बढ्दो छ। यसरी दर खाँदाखेरि आफ्नो शारीरिक अवस्थालाई ध्यानमा नराखी चिल्लो पदार्थ लगायत हाइजेनिक खानेकुराहरू खाँदा स्वास्थ्यमा नकारात्मक असर पनि पर्ने गर्दछ। तीज एउटा चाडपर्व हो, यसलाई हामीले राम्रोसँग मनाउनुपर्छ, तर आफ्नो स्वास्थ्यलाई ध्यानमा भने अवश्य राख्नुपर्दछ। आजको कार्यक्रममा हामी तीज पर्वमा स्पेसली दर खाँदाखेरि कस्ता कस्ता खानेकुराहरूलाई चाहिँ हामीले प्राथमिकता दिने र तिनले पुर्याउने असरका बारेमा र व्रत बस्दाखेरि कस्ता रोगीहरूले नबस्ने, कस्ता मानिसहरूले चाहिँ बस्ने भन्ने विषयमा कुराकानी गर्नेछौँ। अब पालो तीज सम्बन्धी तयार पारिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्नेछौँ।
नेपाली हिन्दू महिलाहरूको महत्त्वपूर्ण पर्व हो तीज। पछिल्लो समय सहरी क्षेत्रमा एक महिना अघिदेखि नै तीजको रमझम सुरु हुन्छ। दरखाने दिन नभए पनि दरखाने कार्यक्रम चल्न थालिसकेको छ। तीजको चहलपहल बढेसँगै सर्वत्र रातो पहिरनका महिला गीत, भजन र नाचगान अनि दरका सन्दर्भ सुनिन्छन्। हरितालिका तीजको दिन व्रत बस्ने भन्दै महिलाहरू अघिल्लो रात दर खाने गर्दछन्। तर राति दरस्वरूप खाइने विभिन्न परिकार शरीरका लागि कतिको उपयुक्त छ भन्नेमा धेरै महिला सजग भएको पाइँदैन। स्वास्थ्य अवस्था सामान्य नरहेको मानिसले व्रत बस्न रहर गर्नु पनि उचित हुँदैन। तीजमा आफू भोके बसी आफ्नो पतिको दीर्घायुको कामना गर्ने दिन भएकाले पहिले नै विचार पुर्याउनु पर्ने हुन्छ। सामान्य अवस्थामा भोके बस्नु ठिकै भए पनि शारीरिक अवस्था ठिक नभएका मानिसका लागि निराहार बस्नु स्वास्थ्यका लागि हानिकारक हुन सक्छ। दर खाने दिन अर्थात् तीजको अघिल्लो दिन आवश्यकता भन्दा बढी खाने र भोलिपल्ट हरितालिका तीजको दिन निराहार व्रत बस्नाले शरीरको पाचन प्रक्रियामा नराम्रो असर पर्न सक्छ। पानी पनि नपिई व्रत बसेर नाचगान गर्दा शरीरबाट पसिना निस्कन्छ र पानीको मात्रा कमी भएर डिहाइड्रेसन हुन सक्छ। फलस्वरूप कतिपय महिलामा नाचगान गर्दा गर्दै महिलाहरू ढल्ने गर्दछन्। त्यसैले तीजका दिन अन्न नखाए पनि फलफूल तथा पानी सेवन गर्नु आवश्यक हुन्छ। धेरैजस्तो नेपालीमा एसिडिटीको समस्या हुन्छ। एसिडिटी भनेको पेटमा एसिडको मात्रा बढी भएर पेट पोल्नु र अन्य लक्षण देखिनु हो। एसिडिटीका रोगी भोके बस्दा स्वास्थ्यमा नराम्रो असर पर्छ। त्यसैले यस्ता रोगीले औषधि खाइरहेको अवस्थामा व्रत बस्नु अघि फलफूल तथा चिया खाएर मात्र व्रत बस्नु उत्तम हुन्छ। त्यसैगरी मधुमेहका बिरामी भोके बस्दा स्वास्थ्यमा खराब असर पर्छ। मधुमेहका बिरामीले औषधि लिइरहेको अवस्थामा व्रत बस्नु हुँदैन। यस्ता बिरामी व्रत बस्दा रगतमा सुगरको मात्रा कम भएर कमजोरी हुने, बेहोसै हुने पनि हुन सक्छन्। बिरामी अचेत भएर कतिपय अवस्थामा कोमामा समेत जान सक्छन्। कसैलाई शरीरमा चाहिएको अवस्थामा चिनीको मात्रा निकै कम भएर गाह्रो भएको शङ्का भए तुरुन्त मिठाई तथा चकलेट वा केही गुलियो खानुपर्छ। यसैगरी उच्च रक्तचाप भएकाहरू पनि पानी नपी व्रत बस्दा डिहाइड्रेसन हुन सक्छ। यसैगरी रक्तचाप घट्ने एवं मुटुको धड्कन बढ्ने हुन्छ। धेरै महिलालाई व्रत बस्दा टाउको दुख्ने, रिङ्गटा लाग्ने हुन्छ। त्यसैगरी गर्भवती महिलाले पनि व्रत बस्नु हुँदैन। कतिपय महिला तीजका दिन निराहार व्रत बसेर भोलिपल्ट मात्र खान्छन्। भोको पेटमा सुरुमै गह्रौँ खाना खानु हुँदैन। त्यसैले कालो चिया वा जुस खाएर मात्र अन्य खानेकुरा खानु उचित हुन्छ। शास्त्रमा निराहार व्रत बस्नै पर्ने कुरा कतै उल्लेख गरिएको छैन। त्यसैले फलाहार गरेर तीजको व्रत बस्नु उत्तम हुन्छ। शरीरलाई दैनिक करिब 2270 किलोजुल शक्ति चाहिन्छ र खाना नखाएको अवस्थामा उक्त शक्ति शरीरमा भए बोसोबाट प्राप्त हुन्छ। यस्तो अवस्थामा प्रोटिन र केही भिटामिनको कमी मात्र हुन सक्छ, तर एक दिनमा त्यसले कुनै गम्भीर असर गर्दैन। यद्यपि पहिलेदेखि नै कमजोर रोगले च्यापेका तथा दीर्घ रोगीहरूलाई एक दिनको निराहारले पनि निकै असर पर्न सक्छ।
त्यसैले वृद्ध अनि कमजोर महिलाहरू व्रत बस्दा सचेत हुनुपर्छ। त्यसैले तीजको व्रतमा पानी पनि नखानुलाई स्वास्थ्यको दृष्टिकोणले राम्रो मान्न सकिँदैन। हाम्रो शरीरलाई दैनिक 2 लिटर भन्दा बढी पानी चाहिन्छ। गर्मी महिनामा तथा निराहार बसेको अवस्थामा अझ बढी पानी चाहिन्छ। नाच्दा वा काम गरेको अवस्थामा पसिनाको माध्यमबाट शरीरको पानी बढी खेर जाने हुँदा यो अवस्थामा बढी पानी सेवन गर्नुपर्ने हुन्छ। व्रतालु महिलाहरू नाच्दा नाच्दै ढल्ने वा मूर्छा पर्नुको कारण हाइपोग्लाइसेमिया अर्थात् ग्लुकोजको मात्रा कम हुन्छ। यस्तो अवस्थामा पानी, ग्लुकोज पानी वा जीवनजल फाइदाजनक साबित हुन्छन्। व्रत तथा उपवासका बेला अन्न नखाए पनि पानी, ग्लुकोज पानी, फलफूल आदि सेवन गर्दा उपयुक्त हुन्छ। यसर्थ स्वास्थ्यमा ख्याल पुर्याउनु जरुरी छ।
दर्शकवृन्द, भर्खरै मात्र हामीले यहाँहरूलाई तीजमा के कस्ता खानेकुराहरू खाने, कसरी आफ्नो स्वास्थ्यलाई हेरविचार गर्ने भन्ने विषयमा तयार पारिएको यो जानकारीमूलक रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। अझ यसै विषयमा अझ गहिराईमा गएर बुझ्नका लागि हामीले सुमेरु अस्पतालका डाक्टर बाबुराम पोखरेलसँग कुराकानी गरेका छौँ। अब पालो यो कुराकानीको। दर्शकवृन्द, हामी यति बेला माउन्टेन हेल्थ डेस्कमा छौँ। आजको माउन्टेन हेल्थ डेस्कमा हामीले तीजमा नेपाली महिलाहरूले विशेष गरी व्रत बस्दाखेरि के कसरी चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्न सक्छन् र दरमा चाहिँ उनीहरूले विशेष गरी चिल्लो पदार्थहरू लगायत विभिन्न परिकारहरू खाइरहेका हुन्छन्, त्यसले चाहिँ उनीहरूको शारीरिक अवस्थामा चाहिँ कस्तो असर परिरहेको हुन सक्छ भन्ने विषयमा हामीले आज कुराकानी गर्न गइरहेका छौँ। र आज हामीसँग कुरा गर्नका लागि सुमेरु अस्पतालका डाक्टर बाबुराम पोखरेल, फिजिसियन न्युरोलोजिस्ट हामीसँग उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
नेपाली हिन्दू महिलाहरूको लागि तीज एकदमै महान चाड हो र यसमा चाहिँ महिना दिन अगाडिदेखि नै दर खाने चलन चाहिँ सुरु हुन्छ। यसले गर्दा खानपानमा ध्यान नदिँदा के कस्तो असर पर्छ स्वास्थ्यमा?
अब यो खानपानमा चाहिँ हाम्रो धेरै जस्तो चिल्लो पदार्थहरू र गुलियो पदार्थहरू नै धेरै प्रयोग हुन्छ। चिल्लो धेरै पदार्थ खाँदाखेरि त्यसमा हुने कोलेस्ट्रोल अनि त्यसमा चाहिँ अनि कोलेस्ट्रोलको कन्जप्सनले हाम्रो बडीमा जति चाहिँ नसाहरू हुन्छ, सानो सानो धमनीहरू हुन्छ, कोलेस्ट्रोलको कारणले ती नसा अथवा धमनीहरू ब्लक हुन सक्छ, जसले गर्दा चाहिँ हार्ट एट्याकहरू, त्यसपछि ब्रेनको नसाहरू ब्लक हुने र प्रेसरको रोगहरू बढ्ने, डायबिटिज बढ्ने, यिनीहरू चाहिँ यो खानामा चाहिँ जब हामीले ब्यालेन्स डाइट लिँदैनौँ, एकैचोटि हामीले चिल्लो र गुलियोको पदार्थ धेरै प्रयोग गर्छौँ, जसले गर्दा सुगर, प्रेसर र यो सँगै आउने अरू मुटु, ब्रेन अथवा मृगौलाका समस्याहरू चाहिँ बढ्न सक्छन्।
हजुर, तीजमा अब अघिल्लो दिन चाहिँ दर खाएको बेलामा चाहिँ धेरै खाना खाइरहेको हुन्छन् अनि फेरि भोलिपल्ट चाहिँ एकदमै निराहार व्रत बसिरहेको हुन्छ।
हजुर हजुर।
यसले गर्दा कस्तो शारीरिक समस्याहरू देखा पर्छन्?
अब तीजमा धेरै खाना एकैचोटि खाँदाखेरि चाहिँ हामीले बेसिकली हस्पिटलहरूमा चाहिँ त्यसले गर्दा जुन खानाको चिल्लो, अब माछा मासुको प्रयोग धेरै हुँदाखेरि चाहिँ मिठाईहरू र ती मिठाईहरू कतिको हाइजेनिक छन् भन्ने पनि क्वेसन्सहरू बेला बेलामा उठ्छ र त्यो धेरै कन्जप्सन गरिसकेपछि, खाइसकेपछि भोलिपल्ट कतिपय महिलाहरू चाहिँ डायरियल डिजिजहरूमा स्पेसली पखाला लाग्ने होइन, अपच हुने, बान्ता हुने, त्यस्ता खालको बिमारीहरू चाहिँ हामीले हस्पिटलको इमर्जेन्सीमा धेरै देख्न सक्छौँ। त्यो चाहिँ खाना धेरै भएको अवस्थामा एकचोटि धेरै खाना खाइसकिसकेपछि हामी चाहिँ दिनभरि निराहार व्रत बस्छौँ, जसले गर्दा चाहिँ हाम्रो कलेजोमा जति ग्लाइकोजन जम्मा भएको छ त्यसले मात्र हामीलाई ग्लुकोज दिइरहेको हुन्छ र त्यसले 12 घन्टासम्म ग्लुकोज दिन नसक्ने अवस्था पनि आउन सक्छ, जसले केही क्षणपछि भनौँ खाली पेट बसेको 10-12 घन्टापछि चाहिँ पेसेन्टहरू चाहिँ हामीले जब सुगर कम भएको, प्रेसर कम भएको र त्यस्ता पेसेन्ट्सहरू पनि हामीले चाहिँ इमर्जेन्सीमा धेरै भेट्छौँ। सुरुमा चाहिँ खाना धेरै भएको र खाना अपच भएका धेरै बिरामी भेट्छौँ भने पछिल्लो अवस्थामा चाहिँ हामीले उहाँहरू चाहिँ दिनभरि अझ मन्दिरमा जानुहुन्छ, लाइन बस्नुहुन्छ, उहाँहरूले पानीको पर्याप्त मात्रामा पानी पिउनुहुन्न, जसले गर्दाखेरि उहाँहरूको प्रेसर कम हुने र सुगर कम हुने चाहिँ उहाँहरूलाई प्रब्लमहरू आउँछ र त्यसको कारणले उहाँहरू धेरै जस्तो हस्पिटल पुगिरहनु भएको हुन्छ। कतिपय बेहोस अवस्थामा सुगर कम भएर पनि अस्पताल आउनुहुन्छ खाली पेटको अवस्था।
हामी कुरा गरौँ यो पानीकै विषयमा। जस्तो शरीरमा त्यति बेलामा त पानीको एकदमै कमी हुन्छ होइन, पानीको कारणले चाहिँ कस्तो समस्या आउँछ?
पानी जब हाम्रो शरीरमा पुग्दैन, मुखहरू सुक्न थाल्छ, च्यापच्याप हुन थाल्छ र त्यसले गर्दा चाहिँ हाम्रो प्रेसर ड्रप हुन थाल्छ। अब धेरै नै कम अवस्था पानी पुगेन भने चाहिँ हाम्रो मृगौलाहरू पनि सटडाउन हुन सक्छ, मृगौलाहरूले काम गर्न रोक्न सक्छ। यदि पानी धेरै घन्टासम्म नपिउँदाखेरि पहिलो कुरा प्रेसर नै कम हुने भयो। प्रेसर कम भएपछि प्रेसरले जहाँ जहाँ हाम्रो अर्ग्यानहरूमा रगत फैलिरहेको हुन्छ, जस्तो ब्रेनमा, मुटुमा, मृगौलामा, त्यसमा चाहिँ रगत फाल्न कम गर्छ र ती अर्ग्यानहरूको चाहिँ डिसफङ्सन, जस्तो ब्रेनमा चाहिँ पुगेन भने हामी बेहोसी अवस्थामा हुन्छौँ, मुटुमा पुगेन भने हार्ट एट्याकहरू हुनसक्छ, मृगौलामा पुगेन भने मृगौलाहरू फेल हुन्छ र त्यसको सबैको प्राइमरी कारण चाहिँ प्रेसर कम हुनु नै हुन्छ। त्यो हामीलाई पानी पुगेन भने सबभन्दा इफेक्ट हुने भनेको प्रेसर कम हुन सक्ने चान्सेस हुन्छ।
दरको खानेकुरा खाँदाखेरि पहिला त यस्तो शाकाहारी खानाहरू हुन्थ्यो, तर अहिले चाहिँ पछिल्लो अवस्थामा चाहिँ समय बदलिँदै जाँदाखेरि मदिरा लगायत विभिन्न हाइजेनिक खानाहरू पनि हुन्छ त्यहाँनिर होइन।
हजुर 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 हजुर।
विशेष गरी कस्तो खानाहरू चाहिँ हामीले खान सक्छौँ यस्तो बेलामा?
दरमा चाहिँ खानेकुराहरूमा चाहिँ विशेष मैले भन्नुपर्दा, रिक्वेस्ट गर्नुपर्दा चाहिँ चिल्लो चाहिँ एकदमै धेरै कन्जप्सन हुन्छ, त्यसलाई कम गर्नु नै आवश्यक छ। एकदमै धेरै चिल्लो एकैचोटि खाँदाखेरि त्यसले हाम्रो बडीमा नकारात्मक असर पार्छ। अर्को चाहिँ माछा मासुहरू जुन प्रयोग हुन्छ, माछा मासुहरू त्यो काट्ने प्रविधि, त्यसलाई चाहिँ गर्ने रिफ्रेसिङ गर्ने तरिका र माछा चाहिँ हाम्रो युजली हाम्रो भुटेर खाने कि अझ त्यसलाई डिप फ्राई गरेर खाने र स्पेसल्ली त्यसमा अझ मदिराको सेवनले हाम्रो चाहिँ जिउमा चाहिँ प्रोटिनको मात्रा र मदिराको मात्रा एकदम धेरै अवस्थामा हुँदाखेरि त्यसले हाम्रो कलेजोलाई नकारात्मक असर नै पार्छ।
हजुर हजुर
त्यसले कलेजोले जति फङ्सनिङ गर्न सक्छ, किनभने हाम्रो अल्कोहलले ब्रेन र धेरै जस्तो चाहिँ कलेजोलाई नै असर गर्छ। त्यसैले हामीले त्यसमा चाहिँ खाँदाखेरि स्पेसली चिल्लो पदार्थहरू कम र माछा मासुको सेवन पनि अलिक कम मात्रामा गर्दा उपयुक्त हुन्छ कि।
हजुर
अब बेसिकल्ली हाम्रो यो हिन्दू संस्कार हो, हामीले यसलाई मान्नुपर्छ।
हजुर।
तर अब अल्कोहलको पनि धेरै कन्जप्सनहरू भेटिन्छ, अल्कोहलले पनि हाम्रो बडीमा चाहिँ नकारात्मक असर पार्ने हुँदा यसलाई चाडबाड मनाऊ तर विचार गरेर यसलाई खाउँ भन्ने मलाई लाग्छ।
यो निराहार व्रत बस्छन् जो पानी पनि नखाइकन होइन, यसले गर्दा स्वास्थ्यमा डेफिनेटली असर पर्छ।
हजुर हजुर।
कस्ता खालका मानिसले चाहिँ व्रत बस्न हुन्छ, कस्तो खालको बिरामीहरूले चाहिँ बस्नु हुँदैन?
व्रत बस्न चाहिँ अब हाम्रो जनरल पपुलेसनमा सबैजनाले बस्नुहुन्छ, तर कोही व्यक्तिलाई यदि ब्रेनमा बेहोसी हुने छ एक, अर्को चाहिँ ब्रेनमा माइग्रेन एट्याक जुन चाहिँ हेडेक हुन्छ, टाउको दुख्छ, मुटु रोगी हुन्छ दुई, त्यसपछि अर्को एउटा चाहिँ जसलाई चाहिँ कलेजोको समस्या हुन्छ, कसैलाई कलेजो सुकेर गएको हुन्छ, सिरोसिस अफ लिभर भन्छु, त्यस्ता तिन, र जसको मृगौलामा समस्या हुन्छ चार, ग्यास्ट्रिक अर्को एउटा पाँच।
हजुर। मुटु रोगीहरू हुन्छ।
यो सबै अर्गन सिस्टममा प्रब्लम हुने व्यक्तिहरूलाई चाहिँ सुगर कम हुन्छ र सुगर कम भएपछि तिनीहरूको हार्ट एट्याकको रेट बढ्न सक्छ। त्यसले चाहिँ तपाईँको कलेजोमा चाहिँ ग्लाइकोजन स्टोरेज हुँदैन, बेहोसी हुनसक्छ, मृगौला बिरामीहरूको सुगर कम हुनसक्छ, ब्रेनले काम गर्न सक्दैन अनि बेहोसीहरू बढ्छ।
हजुर।
त्यसैले जसलाई डायग्नोज डिजिज छ जुन हामीले भने त्यसमा इभन डायबिटिज पेसेन्टहरूमा पनि चाहिँ एमटी बस्नु चाहिँ त्यति उपयुक्त हुँदैन। डायबिटिज पेसेन्टहरू औषधि खाइदिने र खाना नखाइ बस्दिने पनि हामीले कति भेटेका छौँ, जसले गर्दा उहाँहरूको सुगर असाध्यै कम हुन्छ। सो डायबिटिज भएको पेसेन्ट, किडनी डिजिज भएको पेसेन्ट, कलेजोको डिजिज भएको पेसेन्ट, मुटु रोगी, ग्यास्ट्रिक अथवा ब्रेनमा जसलाई छारे रोगहरू छ अथवा जसलाई प्यारालाइसिस भएको छ, त्यस्ता व्यक्तिहरू चाहिँ यो खाली पेट बस्नु उपयुक्त हुँदैन।
एकातिर स्वास्थ्यको लागि चाहिँ व्रत लिनु नराम्रो पनि मानिन्छ, तर अर्कोतर्फ चाहिँ व्रत लिँदाखेरि राम्रो पनि फाइदाजनकै मानिन्छ। जस्तो यसले तौललाई मेन्टेन गर्नको लागि पनि धेरै भूमिका खेल्छ होइन। कस्तो हो यो चाहिँ अलिकति बताइदिनुहोस् न।
So under feeding and over feeding both are not good for health होइन।
हजुर।
एउटा ब्यालेन्स डाइट, ठिक्क खाना र एउटा एक्सर्साइज, त्यो चाहिँ सँगसँगै लानुपर्छ कि जस्तो लाग्छ। तौल घटाउने भनेर सबै खानेकुरा छोड्नु पनि आफ्नो स्वास्थ्यको लागि राम्रो भएन र तौल चाहिँ बढाउने भनेर सबै धेरै खानु पनि उपयुक्त भएन। सो यसमा चाहिँ ब्यालेन्स डाइट राखेर आफ्नो एभरेज, आफूलाई कति किलो क्यालोरी चाहिन्छ, आफ्नो कस्तो अकुपेसन हो, जस्तो ज्यालादारी गर्नेले धेरै खाना खानुहुन्छ होला, त्यो स्वाभाविक छ। जसले अफिसियल वर्क गर्नुहुन्छ उहाँलाई थोरै खाना भए पनि पुग्छ होला, किनभने इनर्जी भनेको एक्सपेन्डिचरको हिसाबमा खानु पर्यो। इनर्जी इनपुट गरेर सुतेर मात्रै बस्यो भने त मोटो बनिन्छ, कोलेस्ट्रोल बढ्छ, डायबिटिज बढ्छ, प्रेसर बढ्छ, अनि शारीरिक व्यायाम हुनु पर्यो।
शारीरिक व्यायाम हुनु पर्यो।
त्यसैले अन्डर फिडिङ ओभर फिडिङ दुवै हेल्थको लागि चाहिँ उपयुक्त हुँदैन। एउटा ब्यालेन्स डाइट र रेगुलर एक्सर्साइज चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्छ।
हजुर हजुर। जस्तो तिजको व्रत बस्दाखेरि नर्मली अब अहिले त हुन्छ नि फलफुलहरू पनि खाइरहेको हुन्छ, आफ्नै आफ्नै तरिकाले लिइरहेको हुन्छ मान्छेले व्रत होइन।
हजुर हजुर।
कसरी कस्ता कुराहरू चाहिँ सेवन गर्न सक्छन् उनीहरूले, खानपानमा कसरी ध्यान दिन सक्छन्?
तिजको व्रत बस्दा चाहिँ अब स्पेसली फ्रुट्सहरू कन्जप्सन, जुसहरू कन्जप्सन चाहिँ I think त्यो गर्नु उपयुक्त पनि हुन्छ होला।
हजुर।
अनि अब कसैले सिरियल्सहरू, कसैले अब पुडिङहरू होइन, विभिन्न रूपमा आफूलाई हेल्थको नजरले चाहिँ आफूलाई मध्यनजर राखेर धेरै बेर खाली पनि नबस्दा उपयुक्त हुन्छ कि भगवान्लाई पूजा गर्ने हो, भगवान्लाई श्रद्धा गर्ने हो, खाली बस्नु त एउटा त्यसको व्यवहारिकपन हो, तर त पाप हुँदैन नै भन्छ।
फेरि धर्मले पनि पानी पिउँदा चाहिँ पाप हुँदैन नै।
त्यसैले मान्नुहोस्, आफ्नो चाडबाड मान्नुहोस्, यसमा खुसी रहनुहोस्, तर आफ्नो हेल्थलाई पनि मध्यनजर गरेर आफूलाई एउटा ब्यालेन्स रूपमा लिएर जानुहोस् भन्छु म चाहिँ।
यो बेलामा दर खाइरहेको बेलामा पनि यो खानाहरूलाई त्यो फ्रेस बनाइराख्नको लागि विभिन्न केमिकलहरू युज गरिरहेको हुन्छ यति बेलामा होइन।
हजुर हजुर
त्यो खानेकुराहरूले चाहिँ कतिलाई अब फुड पोइजनिङ हुने त्यो अलग समस्याहरू भए होइन, जस्तो यो जिब्रोहरूमा एलर्जी आउने यस्तो समस्याहरू पनि आइरहेको हुन्छ।
हजुर हजुर हुन्छ।
यस्तोलाई रोक्न चाहिँ के गर्न सक्छ?
त्यसको चाहिँ हामी अर्को एउटा वर्ड चाहिँ एडल्टरेटेड फुडहरू जुन छ, जुन चाहिँ तपाईँलाई राम्रो देखाउनको लागि त्यसमा रङहरू प्रयोग गरेर जुन खानेकुराहरू बिक्री गरिन्छ, त्यो चाहिँ हामी उपभोक्ताले नै त्यसलाई कुन चाहिँ फुड बेटर क्वालिटीको छ र कुन फुड चाहिँ आफूलाई उपयुक्त हुन्छ भन्ने चुज गर्न आवश्यक छ। हरेक फुडै नराम्रो त हुँदैन, अवश्य ती राम्रा फुडहरू पनि छ मार्केटमा पाइने विभिन्न ठाउँको। अब त्यसको हाइजेनिक अवस्थालाई ध्यानमा राखेर आफूले किन्नु पर्यो। र घरमा चाहिँ जुन प्रिपेयर हुन्छ त्यसको पनि चाहिँ एमाउन्ट अब धेरै एकैचोटि प्रिपेयर गर्नुभन्दा थोरै थोरै एमाउन्ट प्रिपेयर गरेर अथवा त्यसलाई रेफ्रिजरेसन गरेर फ्रिजमा राखेर कति डिग्री चाहिँ टेम्परेचर मेन्टेन गरेर कति घन्टा राख्न सकिन्छ त्यसलाई ध्यानमा गरेर, फेरि हामीलाई अलिक कहिलेकाहीँ चाहिँ गाह्रो हुन्छ, इलेक्ट्रिसिटीको प्रब्लम हुन्छ, त्यति बेला चाहिँ त्यो फुडहरू हाइजेनिक नहुन सक्छन्। त्यसलाई चाहिँ राम्रो रेफ्रिजरेटरमा राख्ने हो र घरमै प्रिपेयर गरेको फुड धेरै खानुहोस् भन्छु म त।
हजुर
हाम्रो पेसेन्टहरूलाई हामीले धेरै भन्दाखेरि चाहिँ मार्केटमा किनेका भन्दा घरमा बनाएका खानेकुराहरू अझ फ्रेस र अझ स्वास्थ्यको लागि उपयुक्त हुन्छ, स्वास्थ्यवर्धक हुन्छ।
हजुर, स्वास्थ्यवर्धक पनि। हजुर,
त्यसैले घरमै चाहिँ खानाहरू बनाउनुहोस्, घरमै प्रिपेयर गर्नुहोस्, अलिकति मेहनत गर्नुहोला, तर त्यो फुड राम्रो पनि हुन्छ, स्विट अब स्वास्थ्यलाई नै राम्रो हुन्छ, खाना पनि स्वादिष्ट हुन्छ, चिल्लोपन पनि आफूले कन्ट्रोल गर्न सक्यो, मसला पनि कन्ट्रोल गर्न सक्यो भने डेफिनेटली घरमा बनाएको खाना त अवश्य राम्रो हुन्छ।
शरीरको पाचन प्रक्रियामा त यसरी निराहार बस्दा या दर त्यो आवश्यकताभन्दा बढी खाँदा पक्कै पनि असर गर्यो होइन।
असर गर्छ।
यति बेलामा चाहिँ एसिडिटी र डिहाइड्रेसनको पनि व्यापक सम्भावना पनि भयो होइन।
हजुर, बढ्नु भयो।
यस्तो हुँदाखेरि चाहिँ एउटा त्यो व्रत लिएको व्रतालुले चाहिँ कसरी हुन्छ नि प्राथमिक घरमै बसेर पनि केही आफ्नो उपचार गर्न सक्छ?
अब ग्यास जबसम्म यो ग्यास्ट्रिकको प्रब्लम भन्नुभयो, यसलाई एसिडिटीको रूपमा हामीले लिन्छौँ, त्यति बेला चाहिँ धेरै लामो आवर्स चाहिँ भोको नबसिदिनुहोस्।
जस्तो अब यो पशुपतिमा चाहिँ लाइन बसिरहेको हुन्छन्, त्यहाँनिर कति चाहिँ बेहोस भएर ढलिरहेको हुन्छन्, अब पतिको लामो आयुको लागि भनेर उनीहरू एउटा जिद्दीपन भनौँ या आफ्नो एउटा आस्था होइन, त्यसरी बसिरहेको हुन्छन्। कसरी चाहिँ के गर्न सकिन्छ त्यस्तो बेलामा?
धेरै लामो लाइन बसेर घन्टौँसम्म बस्दाखेरि तपाईँलाई ग्यास्ट्रिकको समस्या अथवा प्रेसरको समस्याले प्रेसर ड्रप हुने चान्सेस हुन्छ।
हजुर
कसैलाई हामीले भेसोभेगल सिन्कोप भन्छौँ, घाम बेसकन लागिरहेको हुन्छ, उहाँहरूको गोडाहरूको नसा खोकुलो हुन्छ र प्रेसर ड्रप हुन्छ।
हजुर,
त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले सकभर लाइन बस्दा छोटो लाइन कसरी बस्न सकिन्छ अथवा कसरी अनुशासित भएर आफ्नो फास्ट हुन सकिन्छ, पूजा गर्दा आफू कसरी फास्ट हुन सकिन्छ, सो अरूले पनि सजिलो होस्, त्यो एउटा चाहिँ ध्यान दिनु होला भन्ने भन्छु। र अर्को कुरा चाहिँ अब ग्यास्ट्रिकको लागि चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ अब औषधि नै खानुहोस् भन्दा भन्दा नि धेरै खाली पेट नबनिदिनुहोस्, 3-4 घन्टापछि केही न केही बिस्कुट्स अथवा जुस अथवा केहीको सेवन चाहिँ गरिदिनुहोस्, जसले ग्यास्ट्रिकको समस्या चाहिँ न्यूनीकरण हुन्छ, त्यो इम्पोर्टेन्ट छ। र पानी यदि लाइन 4 घन्टा 6 घन्टा 10 घन्टा लाइन बस्नु छ भने कृपया पानी र झोल पदार्थ चाहिँ प्रशस्त पिदिनुहोस्, जसले गर्दा तपाईँको प्रेसर कम हुँदैन र तपाईँले मन्दिर पनि दर्शन गर्न सक्नुहुन्छ, पतिको आयु पनि कामना गर्न सक्नुहुन्छ होइन।
सुरुमा त आफू नै हेल्दी हुनु पर्यो, अरूको आयु।
पहिला त तपाईँ लाइन बस्न सक्ने अवस्थामा रहनुहोस्, त्यसपछि चाहिँ लाइन बस्नुहोस्, दर्शन गर्नुहोस्।
हजुर,
अब लाइन बस्ने, दर्शन गर्ने, तर आफूलाई पानीको पर्याप्त मात्रामा नहुने, झोलकुरा नहुने, प्रेसर चाहिँ ड्रप हुने अवस्थामा चाहिँ नबस्नुहोस् भन्छ।
अन्तमा अहिले चाहिँ तिजको चाहिँ एउटा देखावटी पनि हुन्छ नि, एउटा चाहिँ हुने खाने र एउटा चाहिँ हुँदा खाने जस्तो विकृति यो बढिरहेछ।
हजुर हजुर, राइट राइट, हजुर।
आकाश पातलको फरक छ पहिलाको र अहिलेको तिज होइन। यो बढिरहेको विकृतिलाई चाहिँ के भन्नुहुन्छ, यहाँको सुझाव के छ?
म चाहिँ के भन्छु भने धर्म संस्कृति आफ्नो हो, त्यसलाई आफूले चाहिँ मनाउने हो, त्यसमा आफ्नो कल्चरल हिसाबमा आफ्नो गच्छेले भ्याएसम्म देखावटी भन्दा नि मनभित्रबाट आफ्नो चाहिँ धर्म मान्नु पर्यो।
हजुर
र धेरै पैसा खर्च गरेर अथवा धेरै भोज भत्तेर गर्दैमा धर्म एकदमै राम्रो हुने त होइन।
हजुर,
धर्म भनेको मनको आस्था हो, भगवान्प्रतिको आस्था हो, त्यसलाई मान्नुपर्छ, आफ्नो कल्चरलाई जोगाउनुपर्छ र अन्नेसेसरी त्यसलाई एक्सपेन्डिचरको रूपमा चाहिँ कसैलाई बोझ हुने गरी नमनाइदिनुहोस् भन्छु म चाहिँ।
मनाउनु समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you हजुरलाई पनि।
दर्शकवृन्द, भर्खरै मात्र हामीले यहाँहरूलाई तीजमा आफ्नो स्वास्थ्यलाई ख्याल गर्नका लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ भन्ने विषयमा तयार पारिएको जानकारीमूलक रिपोर्ट र डाक्टरसँग गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधिको।
चितवनमा गएको एक सातामा स्क्रब टाइफसका 17 जना बिरामी भेटिएका छन्। 70 जना बिरामीको रगत परीक्षणमा 17 जना नयाँ रोगी भेटिएको जिल्ला जनस्वास्थ्य कार्यालय चितवनले जनाएको छ। यसअघि भदौ पहिलो सातासम्ममा वैशाख यता 145 जनामा संक्रमण भएको पाइएको थियो। अहिले 17 जना थपिएसँगै बिरामीको संख्या 162 पुगेको छ। जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख मधुसूदन कोइरालाले भदौको यस साताबाट संक्रमण घटेको संकेत मिलेको जानकारी दिनुभयो। चितवनमा वैशाखदेखि अहिलेसम्म स्क्रब टाइफसबाट करिब 400 जनामा गरिएको परीक्षणमा 162 जनामा संक्रमण भएको पाइएको कोइरालाले बताउनुभयो। जिल्लामा 2 जनाको ज्यान गएको छ। चितवनमा 3वटा अस्पतालमा यसको परीक्षण सुरु भएको छ। भरतपुर अस्पताल, चितवन मेडिकल कलेज र नारायणी सामुदायिक अस्पतालमा परीक्षण थालिएको जनस्वास्थ्य कार्यालय चितवनका कीट नियन्त्रक निरीक्षक रामकुमार केसीले जानकारी दिनुभयो। चितवनको भरतपुरमा रहेको बीपी कोइराला क्यान्सर अस्पतालको 56 करोड रुपैयाँ फ्रिज भएको छ। आर्थिक वर्ष 2072-73मा नेपाल सरकारबाट पुँजीगत अनुदान स्वरूप आएको ठूलो परिणामको बजेट फ्रिज भएको हो। गत आर्थिक वर्षमा सरकारले अस्पतालको विकास र स्तर उन्नतिका लागि विभिन्न शीर्षकमा 56 करोड रकम पठाएको थियो। सरकारले क्यान्सर रोग फैलावटको अवस्था पत्ता लगाउने पेट स्क्यान लगायतका अन्य उपकरण खरिदका लागि उक्त परिमाणको रकम पठाएको थियो। अघिल्लो आर्थिक वर्षमा समेत पेट स्क्यान मेसिन खरिद गर्ने रकम फ्रिज भएको थियो। सरकारले गत आर्थिक वर्षमा अस्पताललाई पेट स्क्यान र लिन्याक मेसिन खरिदको लागि करिब 33 करोड, सिटी सिमुलेटरका लागि 5 करोड, मोडुलर ओटी निर्माणका लागि 2 करोड, आइसियु सेटअपका लागि 2 करोड र भवन निर्माणका लागि 7 करोड रुपैयाँ रकम विनियोजन गरेको थियो।
दर्शकवृन्द, यो सँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रमको अन्त्यमा हामी जाँदा जाँदै मानव स्वास्थ्यलाई उपयोगी हुने विभिन्न हेल्थ टिप्सहरू पस्कने गर्दछौँ। आजको हेल्थ टिप्समा हामीले ग्यास्ट्रिक भनेको के हो, यसका लक्षणहरू के के हुन् र यसबाट बच्नका लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ भन्ने विषयमा हेल्थ टिप्स लिएर आएका छौँ। अब पालो हेल्थ टिप्सको।
ग्यास्ट्रिक बारे जानकारी। अधिकांश नेपालीको समस्या बनेको छ ग्यास्ट्रिक। झण्डै 80% नेपालीलाई कुनै न कुनै रूपमा ग्यास्ट्रिक लागेको अनुमान छ। सबै समुदाय र उमेर समूहका मानिस ग्यास्ट्रिकबाट पीडित भएको चिकित्सकको भनाइ छ। ग्यास्ट्रिकलाई मेडिकल भाषामा ग्यास्ट्राइटिस भनिन्छ। खाएका खाना पचाउन शरीरभित्र विभिन्न प्रकारका पाचन रस हुन्छन्। खाना खाँदा हाइड्रोक्लोरिक एसिड नामक एक खालको अम्ल पनि उत्पादन भइरहेको हुन्छ, जसको उत्पादन आमाशयभित्र हुन्छ। यसले पनि खाना पचाउनलाई नै सहयोग पुर्याउने हो। साथै हाइड्रोक्लोरिक एसिडले आमाशयभित्रका कीटाणुहरूलाई मार्ने काम पनि गर्दछ। आमाशयभित्र हेलिकोब्याक्टर पाइलोरी भन्ने एक खाले कीटाणु हुन्छ। जब हाइड्रोक्लोरिक एसिड र हेलिकोब्याक्टर पाइलोरीको उत्पादन र मात्रामा तालमेल मिल्दैन तब ग्यास्ट्रिक हुने गर्दछ। ग्यास्ट्रिकका लक्षणहरू: छाती र पेटको बीचको खाल्डो वरिपरि दुख्ने, पेट पोल्ने, भोक नलाग्ने, अम्लपित्त बढ्ने, पेट भारी हुने, रिङ्गटा लाग्ने, टाउको दुख्ने, पेट फुल्ने, वाकवाकी लाग्ने, डकार आउने, कालो दिशा आउने, खाना नपच्ने र तौल घट्दै जाने। ग्यास्ट्रिकबाट जोगिन के गर्ने? ग्यास्ट्रिकबाट जोगिन जथाभावी खानापान नगर्ने, अनियमित जीवनशैली नअपनाउने, भोक लागेको बेला खाने, आवश्यक भन्दा ज्यादा खाना नखाने, पचाउन कठिन हुने खाना नखाने, खानापछि तत्कालै सुत्ने र शारीरिक श्रम गरे लगत्तै खाने बानी बसाल्ने, व्यस्तता, मानसिक तनाव, भय, चिन्ता, शोक, अनिन्द्राका कारण पनि ग्यास्ट्रिक हुन्छ। शारीरिक श्रम वा व्यायाम नियमित रूपमा गर्ने, मदिरा तथा धुम्रपान अन्य पदार्थको सेवन नगर्ने, बढी मात्रामा चिया कफी पिउने बानी नबसाल्ने, कार्बनिक पेय जस्तै कोक, पेप्सी आदि नखाने।
हवस् त माउन्टेन हेल्थ डेस्क आजलाई यति नै। अर्को हप्ता फेरि स्वास्थ्य सम्बन्धी सम्पूर्ण गतिविधि लिएर उपस्थित हुने नै छौँ। जाँदा जाँदै सम्पूर्ण नेपाली महिलाहरूलाई तीजको धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यो एउटा चाड हो, यसलाई रमाइलोपूर्वक मनाऊ, सम्मानजनक तरिकाले मनाऊ। यसलाई विकृतिका रूपमा नल्याइकन एउटा चाडपर्वको रूपमा खुसियालीपूर्वक एक आपसमा दिदीबहिनी परिवारसँग घुलमिल भएर बिताउँ। यही भन्दै आजको लागि माउन्टेन हेल्थ डेस्कबाट म विनिता बिदा चाहन्छु। आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।